र साथमा कोन्निचिवा यहाँहरू सम्पूर्णलाई। यो हो यहाँहरूकै आफ्नै अमेजिङ जापानिज ल्याङ्ग्वेज। यहाँ हजुरहरूले छिटो अनि छरितो रूपमा सरल तरिकाले जापानिज भाषाको अध्ययन गर्न सक्नुहुनेछ, त्यो पनि आफ्नै नेपाली भाषामा। सरर फरर जापानिज भाषा बोल्न सक्ने हुनको लागि यो च्यानललाई सब्सक्राइब गरेर साथमा बनिरहनुहोला र नजिकैको बेल आइकन पनि दबाउनुहोला, जसले मेरो भिडियो अपलोड हुने बित्तिकै तपाईहरूमाझ नछुटाइकन छिटो छिटो ताजा ताजा रूपमा पुर्याउने काम गर्नेछ। र आजको बसाइमा यहाँ सम्पूर्णलाई जेएलपिटी N4को है, जेएलपिटी N4को चाहिँ नि भोकाबुलरी र खान्जीको चाहिँ लेसन कति लिएर आएको छु भन्दाखेरि चाहिँ नि 17 लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र हजुरहरूलाई यो भिडियोले कतिको सहयोग पुग्यो त्यो पनि मलाई जानकारी गराउनुहोला र मनमा केही सल्लाह सुझावहरू छन् भने पनि कृपया नहिचकिचाइकन कमेन्ट बक्समा छोड्न नभुल्नुहोला है त। तपाईँहरूको सल्लाह सुझाव अनुसारै म अघि बढ्न चाहन्छु र तपाईँहरूको मन तपाईँले चाहे अनुसारकै भिडियोहरू बनाउन चाहन्छु। त्यसैले भिडियोहरूको कमेन्ट बक्समा चाहिँ नि अमूल्य हजुरको सल्लाह सुझावहरू पनि छोड्न नभुल्नुहोला है त। आजको बसाइमा चाहिँ नि तपाईँहरूले यहाँ चाहिँ नि खान्जियो बेङ्क्यो सिमास्यो भन्ने टपिक छ होइन। दाइसान्स्युको योकामे है यो छ तपाईँको, यो चाहिँ खारादा भइहाल्यो। यो चाहिँ के हो भन्दाखेरि कुसुरीको खान्जी है त। अनि अर्को छ तपाईँको यहाँ तल हेर्न सक्नुहुनेछ। अब हामी पढ्छौँ दो योमी मास्का भनेको छ, कसरी पढ्छ? हेबी वा नानी नानीगा नागाई देश। सर्प है, हेभी भनेको चाहिँ नि सर्पको शरीर कति लामो हुन्छ तपाईँहरूलाई थाहा छँदैछ। भनेपछि शरीरलाई के भन्छ भन्दाखेरि खारादा भन्छ है। खारादाको खान्जी है त। हेभी वा खारादागा नागाई देश है। अनि यहाँ भन्दैछ, यसरी देखाएको छ हेभी बोकुवा हेभी किराई भनेको छ। मलाई चाहिँ सर्प चाहिँ एकदमै मन पर्दैन, कति नै मन पर्दैन भनेको किराई भनेको है। यो चाहिँ नि तपाईँको मलाई पनि सर्पभन्दा नि अझ मलाई अर्थवर्म है, त्यो चाहिँ मिमिजु भन्छ जापानिजमा चाहिँ, त्यो चाहिँ लास्टै हेट हो मेरो चाहिँ। अबोइमास्यो भन्ने छ है। हाचोन्तो खाकी खाता नि च्यु हिसिमास्यो भनेको छ। यो चाहिँ तपाईँको यो प्रोनाउन्सिएसन र लेख्ने बेलामा चाहिँ अलि तपाईँहरूले चिउी गर्नुपर्छ, किनकि उस्तै उस्तै सुनिन्छ, त्यो भएको भएर तपाईँहरूले खान्जी मिस्टेक गर्न सक्नुहुन्छ भन्ने कुराले चाहिँ नि चिउइसिमास्यो है, बी केयरफुल भनेर भनेको छ होइन। अनि यहाँ हेर्न सक्नुहुनेछ खारादाको खान्जी है। खारादा भनेको चाहिँ बडी शरीर है त, खारादा। अनि बिचको यो धर्को भएन भने, बिचको धर्को भएन के भयो भने चाहिँ यासुमीको खान्जी हुन्छ है त, त्यो चाहिँ नझुक्किनु होला हस्। अनि अर्को छ तपाईँको हाताराकु भन्ने छ, हाताराकिमासको खान्जी होइन। अनि यो चाहिँ काम गर्नुलाई अगाडिको यो चाहिँ मान्छेको खान्जी भन्छ र पछाडिको उगोको खान्जी भएपछि है हाताराकु हुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ कुसुरी, तपाईँको यो माथिको यो दुईटा डन्डी भएर घरको उस हुन्छ, छाना हुन्छ, त्यो भएन भने चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि थानोसीको खान्जी हुन्छ है। तर माथिबाट यसरी बार लगाइदियो भने थानोसीको त गर्न सकिँदैन नि, औषधि खाने बेलामा के हुन्छ, बिरामी हुन्छ, थानोसीको त हामी केही पनि गर्न सक्दैनौँ बिरामी भएको बेलामा। त्यो भएको भएर चाहिँ कुसुरीको खान्जी चाहिँ माथि यसरी आएको छ र माथिको त्यो धर्का आएन भने चाहिँ के हुन्छ, थानोसीको खान्जी हुन्छ भनेर सम्झिनु होला है त। यो चाहिँ कुसुरी भनेको चाहिँ औषधि। अनि ओकुसाम भनेको चाहिँ तपाईँको श्रीमती है त, वाइफलाई चाहिँ नि ओकुसान भनिन्छ है। त्यो बुढी भनेको कस्तो हो भन्दाखेरि प्राय जसो कचकच कचकच गर्ने घरको यो थाम्बोभित्र के हो कोमे छ, अनि यो बार लगाएको छ र प्लस यो छ है, भनेपछि ओकुसान यस्तो हुने रहेछ होइन। ओकुसान चाहिँ घरको रेखदेख गर्ने या घरको मेन है, जुन चाहिँ खाजी है गर्ने व्यक्ति। अनि यहाँ छ स्यो भनेर पनि बुझिन्छ, थादासी भनेर पनि बुझिन्छ यो खान्जी चाहिँ। स्योगाचु भनेर चाहिँ तपाईँको वर्षको पहिलो महिनाको पहिलो दिन है, इचिगाचु चुइताचीलाई चाहिँ स्योगाचु भनिन्छ, ह्याप्पी न्यु इयरको दिन है। अनि तपाईँको थादासी भनेको चाहिँ के हो त भन्दाखेरि करेक्ट र राइट है, थादासी है। यसको चाहिँ नि पढ्ने खाता चाहिँ स्यो र थादासी छ है, अरू चाहिँ छैन।
अनि अर्को छ तपाईँको टोक्यु भनेको स्पेसल एक्सप्रेस हो, जुन चाहिँ बुलेटभन्दा अलिकति कम स्पिडको हुन्छ है। बुलेट ट्रेन चाहिँ सबैभन्दा हाई स्पिड, अनि त्यसपछि टोक्यु, त्यसपछि त्यो क्युस्या भन्ने हुन्छ, त्यसपछि चाहिँ फेरि फुचुरेसिया भन्ने हुन्छ है। स्पेसल एक्सप्रेस चाहिँ जे होस् बुलेटभन्दा अलिकति कम दौडिने है। क्युको भनेको चाहिँ यो एक्सप्रेस है, यो क्यु बुलेट ट्रेनको सिन्कान्सेन हो, अनि टोक्यु अनि क्युको भन्ने हुन्छ है त। अनि यो चाहिँ क्युको भन्ने भएपछि चाहिँ के हो त भन्दा एक्सप्रेस, यो फुचुरेसियाभन्दा अलिकति दौडिने स्पिड हुन्छ है यसको चाहिँ। अनि क्युनी भनेको छ सडनली है, एकदमै के भन्छ त्यो झट्टै के, क्युनी थोबिदास्ते केता भनेको थाहै नपाई एकदमै झट्टै आउनु। अनि त्यसपछि तपाईँ इसोगु भन्यो भने चाहिँ हरिअप है। यो खान्जी आयो भने चाहिँ लगभग छिटो भन्ने कुरा बुझ्नु होला है त। अनि अर्को छ तपाईँको के छ भन्दा सिआई भनेको चाहिँ तपाईँको म्याच गेम है। म्याचलाई चाहिँ नि के भनिन्छ, सिआई भनिन्छ है। अनि अर्को छ तपाईँको के छ भन्दाखेरि सिकेन भन्ने छ। सिकेन भनेको तपाईँलाई थाहा छँदैछ, इक्जाम या टेस्ट। केकेन सुरु भनेको छ। केकेन सुरु भनेको चाहिँ आफूले अनुभव लिनु, एक्सपिरियन्स गर्नु है। अनि खाङ्गाएरु भनेको चाहिँ तपाईँको सोच्नु है। अनि आनसिन सुरु भनेको चाहिँ आफूलाई एकदमै के भन्छ सेफ फिल गर्नु है, आनसिन सुरु। कोकोरो भनेको त थाहा छँदैछ, हार्ट है। अनि कोए भनेको चाहिँ तपाईँको यो अहिले मैले दासिरहेको चाहिँ कोए है। र केही कुरा सामानहरूको ठराङ टुरुङ सुन्ने बेलामा चाहिँ ओटो भन्ने है त। अनि यता अर्को छ खाकुनिन सिमासो भन्ने छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ नि हाताराकु र हारादाकु भन्ने छ होइन। तपाईँले झुक्किएर तपाईँको हारासम्म मिल्छ भनेर यो पछाडिको यसरी चाहिँ मिस्टेक नगर्नु होला है। हाताराकिमासका हाताराकु है, यो चाहिँ रुफम है त, काम गर्नु है। अनि कुसुरीलाई सुकुरी भनेर नझुक्किनु होला, कुसुरी है। कुसुरी भनेको चाहिँ मेडिसिन। अनि थादासी भनेको चाहिँ तपाईँको करेक्ट है, र थारासी भन्दैन है। खाङ्गाएरु भन्छ भनेपछि अर्को छ यतापट्टि हेर्न सक्नुहुनेछ, खाङ्गेरु भन्न मिल्दैन, खाङ्गाएरु भन्ने हुन्छ। यो दुईटामा पनि तपाईँहरूलाई निकै झुक्किन सक्नुहुन्छ होला, नझुक्किनुहोस् है। अनि यहाँ उहाँले के भन्ने छ भन्दाखेरि चाहिँ नि कुसुरी वा थादासीको चुकाइमास्यो है, कुसुरी वा थादासीको चुकाइमास्यो हो नि। औषधि सही तरिकाले प्रयोग गरेन भने त्यसको रियाक्सन हान्ताइ भयो भने चाहिँ मान्छेको ज्यान पनि लिन सक्छ होइन र। त्यो भएको भएर चाहिँ कुसुरी चाहिँ थादासीको चुकाइमास्यो है त। कुसुरी वा थारासीको चिकाइमास्यो उसले भनेको छ है। यो चाहिँ प्रायः सबभन्दा नराम्रो सुन्नेलाई भेटेर चाहिँ यस्तै यस्तै सुनिन्छ बोलेको चाहिँ। सुकुरी वा थारासीको चुकाइमास्यो भनेर चाहिँ उसले भनेको छ भने यसको थादासी चाहिँ यो हो है। कुसुरी वा थादासीको चुकाइमास्यो, थादासीको योन्दे भनेर भनेको छ है। थारासीको भने चाहिँ यो पछाडिबाट चाहिँ थादासीको योन्दे भनेर यो हेरेर दुइटाको कुरा गर्दैछन् होइन। यसरी चाहिँ तपाईँहरूले रमाइलोका साथै पढ्न सक्नुहुनेछ है। तर अब हामी चाहिँ एक्सर्साइज गर्छौँ। 8वटा क्वेसन छ है यसमा चाहिँ नि। 8वटा क्वेसन चाहिँ तपाईँहरूले एन्सर दिनुहोला है त। अनि अर्को छ तपाईँको रेन्स्यु है। रेन्स्यु इची नि सान योङ कारा इचिबान इ मोनो ओ हितोत्सु एरान्दे कुदासाई भनेको छ। अनि तपाईँको मोन्दा इचिमा सेन नो कोतोबा वा हिरागाना दे दो खाकिमासु का, यो अन्डरलाइनको लागि यो वर्डलाई चाहिँ नि हिरागानामा कसरी पढ्ने या कसरी लेख्ने भनेर सोधेको छ होइन। तपाईँहरूले चाहिँ यसरी चाहिँ एन्सर चाहिँ 8वटा क्वेसन छ, 8वटा क्वेसनमा कतिवटा मिलाउन सक्नुहुन्छ भन्ने कुरा आफैले क्यालकुलेसन गर्नु होला है त। अनि सक्नुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला। जिकाङ्गा नाइकारा नान्देशो, समय नभएपछि के गर्नुपर्छ, हरिअप गर्नुपर्छ, छिटो गर्नुपर्छ भनेपछि के भन्नु पर्यो ल हेर्नुहोस् है। तपाईँहरूले इचिबाङको एन्सर चाहिँ कहाँ पर्छ तपाईँहरू आफैले सोचेर एकचोटि भन्नुहोस् त। उसोगो, उसागो, इसागो भन्ने हुँदैन, इसोगो भन्ने हुन्छ है। जिकाङ्गा नाइकारा इसोगो भनेको छ, समय छैन त्यसैले छिटो गरौँ भनेको है।
निबाममा हेर्न सक्नुहुनेछ के छ भन्दाखेरि आनो हितो वा खारादागा ओकिकुते नानी नानी यासासी। शरीर मात्रै ठुलो होइन, मन पनि एकदम सफा र एकदमै काइन्ड छ भन्नु पर्यो। भनेपछि तपाईँहरूले एन्सर कहाँ छ? यो त सजिलो हो नि होइन, यान फाइभमा पनि पढ्दै आउनुभएको हो, यान फोरमा पनि खासै त्यो गाह्रो लाग्दैन होला हजुरहरूलाई। लक्की क्वेसन भनेर लिनु होला है यसलाई चाहिँ। आनो हितो वा खारादागा ओकिकुते कोकोरो है, कोकोरोगा यासासी देश। ऊ त्यो व्यक्ति चाहिँ नि शरीर ठुलोका साथै के छ भन्दाखेरि मन पनि एकदमै दयालु छ भनेको है। अनि अर्को हेर्न सक्नुहुनेछ साम्बाममा छ है। त साम्बाममा चाहिँ के छ भन्दाखेरि चाहिँ नि आस्ता नानी नानी देशकारा के हो वा बेङ्क्यो सिमास। भोलि के भएर आज चाहिँ पढ्नुपर्ने हो? तपाईँहरू सबैजनाले एन्सर दिनुहोस् है। सबैजनाले प्र्याक्टिस गर्ने चाहिँ तपाईँहरू आफैले पनि सोचेर गर्नुहोस् है। आफैले पनि यो गर्दा यो हुन्छ र यो गर्दा यो हुन्छ भनेर आफ्नो मनभित्र आफ्नो दिमागभित्र सञ्चालन गर्न सक्नु भएन भने त अब पछि इक्जाममा पनि सम्झिँदैन। त्यो भएको भएर आफैले एकचोटि प्र्याक्टिस गर्नुहोस् त ल ल, आफैले सोचेर पनि हेर्नुहोस् है, यो राम्रोसँग पढ्नुहोस् अनि त्यसपछि सोच्नुहोस् है कुन एन्सर हुन्छ। आस्था वा सिकेन भन्ने हुन्छ है। आस्था वा सिकेन देशकारा के वा बेङ्क्यो सिमास। भोलि इक्जाम छ त्यसैले आज स्टडी गर्छु पढ्छु भनेको है। अनि तपाईँको योम्बाममा हेर्न सक्नुहुनेछ तपाईँहरूले के छ भन्दाखेरि चाहिँ नि नानी नानी कारा साकुबुङ हो खाकिमास। मैले तपाईँलाई हरेक भिडियोमा भन्ने गर्छु साकुबुङ चाहिँ एकदमै जरुरत छ है। तपाईँहरूको यो भाषा बनाउनको लागि चाहिँ नि यो साकुबुङको धेरै ठुलो भूमिका हुन्छ है। तपाईँहरू यो चाहिँ कति पनि नछुटाउनु होला है। भाषा बनाउनलाई साकुबुङ चाहिँ अति नै अपरिहार्य हुन्छ। एसे भन्छ है लेख्ने, किनकि शब्द सिर्जना गर्न सक्ने शक्ति तपाईँमा हुनुपर्छ। त्यो शक्ति बनाउनको लागि तपाईँहरूले साकुबुङ चाहिँ धेरै लेख्नुपर्छ है। सबैजनाले एन्सर चाहिँ नि कहाँ छ भन्दाखेरि चाहिँ यो त खाङ्गेते, खाङ्गाएते, केङ्गेते, केन्गाएते भन्ने छ। खाङ्गाएते भन्ने एन्सर हुन्छ। यो चाहिँ खाङ्गाएते कारा है। सोचेपछि सोचेर साकुबुङ हो खाकिमास, सोचेर तपाईँको निबन्ध लेख्छु भनेको छ है। अनि अर्को छ तपाईँको यहाँ तल मोन्दाई नि है, सेन नो कोतोबा वा दो खाकिमासका भनेको छ है। तपाईँको यो अन्डरलाइन अघि हामीले खान्जीमाको चाहिँ हिरागाना रोजेका थियौँ भने अहिले चाहिँ तपाईँको हिरागानालाई चाहिँ हामी खान्जी चाहिँ खोज्छौँ है। भनेपछि यहाँ चाहिँ ओकुसान वा ओगेन्की देशका, यो चाहिँ आफ्नो होइन कि अरूको श्रीमतीलाई सोधिराखेको छ, हजुरको श्रीमती आराम हुनुहुन्छ भनेको छ है। ओकुसान वा ओगेन्की देशका मिनासामा ओकुसान नो खान्जी दोको नि आरिमासु का। सबैजनाले एन्सर पठाउनुहोस् है। मैले अघि नै पनि भनेको थिएँ डब्बाभित्र चामलको गेडा। सबैजनाले पठाउनुहोस् त ल ल। यसरी चाहिँ नि है। यो चाहिँ ओकोसान वा ओगेन्की देशका, ओकोसान भन्ने हुन्छ यो बच्चा है, ओकासान भन्ने हुन्छ यो आमा है। अनि यो तपाईँको खानाई भनेको पनि श्रीमती हो, तर आफ्नो श्रीमतीलाई भन्ने बेलामा खानाई सान भन्न मिल्दैन, अरूको श्रीमतीलाई भन्न मिल्दैन, आफ्नै उचिनो खानाई वा नानी नानी मेरो घरको श्रीमती यस्तो यस्तो भन्ने कुरा गर्ने बेलामा चाहिँ मिल्छ है। अनि तपाईँको यहाँ चाहिँ एन्सर चाहिँ ओकुसाम भन्ने हुन्छ है, ओकुसाम वा ओगेन्की देशका भन्ने है। अनि तपाईँको अर्को छ रोकुबाङ हेर्न सक्नुहुनेछ। रोकुबाङमा के छ त भन्दाखेरि निहोन देवा ओस्योगात्सु नि ओमोची ओ ताबेमास है। यो चाहिँ एकदमै कल्चर छ जापानमा। ओमोची भनेको चाहिँ चामल कुटेर बनाइएको हुन्छ, जुन चाहिँ तपाईँको याकी भन्छ, त्यसलाई पोलेर खाँदाखेरि पोल्दाखेरि चाहिँ कस्तो फ्वात्त नरम हुन्छ, नाभीहरूमा हाल्न पनि मिल्छ है। ओमोची चाहिँ जस मिठो लाग्छ मलाई चाहिँ। तपाईँहरू खानु भएको छैन भने खानु होला। फर्स्ट टाइम जापान आइसकेपछि चाहिँ तपाईँहरूले पसलमा चाहिँ साबुनको सानो सानो डल्ला जस्तै देख्नुहुन्छ, गोलो गोलो अनि लाम्चो लामो, कोही चाहिँ अब रेक्टेङ्गल सेपमा हुन्छ भने कोही चाहिँ नि तपाईँको सर्कल सेपमा हुन्छ, सेतो हुन्छ है। त्यो चाहिँ हेर्दाखेरि नेपालमा साबुनको डल्ला भने जस्तै देख्छु है, म त त्यस्तै देख्थेँ सुरुमा, तर पछि चाहिँ त्यो खानेकुरा रहेछ भनेर जबदेखि थाहा पाएँ त्यतिदेखि चाहिँ जाडोमा चाहिँ धेरै खान्छु मैले है। निहोन देवा ओशोगात्सु नि ओमोची ओ ताबेमास। थादासीको खान्जी र चुकीको खान्जी यहाँ छ, त्यो भएको भएर यो चाहिँ सेओगात्सु है। जापानमा चाहिँ नयाँ वर्षको दिनमा चाहिँ नि ओमोची खाने चलन छ, खाइन्छ भनेको है। अब नाना बाममा हेर्न सक्नुहुनेछ, आसितावा बास्केटबल नो सिहाई ओ मिनी किमास भनेको छ है। यो चाहिँ नि आज पनि म जाने भनेको थिएँ, हाम्रो घरको गेम छ है, जान पाइनँ। आसितावा बास्केटबल नो सिआई ओ मिनी इकिमास भनेको छ। सिआई चाहिँ तपाईँको गेम है। यो आइमास्योको आई होइन कि म्याचिङको आउ हुन्छ, त्यो भएको भएर यो चाहिँ तपाईँको सिआई चाहिँ निबा हुन्छ है। भोलि चाहिँ नि बास्केटबलको गेम हेर्न जान्छु भनेको छ है। अब लास्ट क्वेसन हाचिबाङ होइन। हाहावा याक्योकुदे हाताराइते इमास। आमा चाहिँ नि फार्मेसीमा काम गर्नुहुन्छ भन्नु पर्यो है तपाईँहरूले। अनि यसको चाहिँ तपाईँ हाताराइते इमासको खान्जी तपाईँहरूले खोज्नु पर्यो। भनेपछि तपाईँको सबैभन्दा चाहिँ नि सही एन्सर चाहिँ योम्बाङको हुन्छ, हाताराइते इमास। आमा चाहिँ नि औषधि पसलमा काम गर्नुहुन्छ भन्नु पर्यो है। यसरी चाहिँ एन्सर चाहिँ 4 हुन्छ। यो 8वटा क्वेसनमा तपाईँहरूले कतिवटा मिलाउन सक्नुभयो, सक्नुहुन्छ भने जानकारी दिनुहोला। र जसले नेपालबाट हेर्नु भएको छ तपाईँहरूको लागि चाहिँ विशेष यो भिडियोहरू चाहिँ अर्थपूर्ण रहन्छ जस्तो लाग्छ। तपाईँहरू जसले चाहिँ नि एसएसडब्लु भिसाको लागि ट्राई गर्दै हुनुहुन्छ, N4 pass गर्ने सोचमा हुनुहुन्छ भने कृपया मेरो भिडियोहरू लास्टसम्म हेर्नुहोला। धेरै भिडियोहरू छ, तपाईँहरू सबै भिडियोहरू प्र्याक्टिस गर्न सक्नुहुनेछ। र तपाईँ जस्तै जापानिज भाषा अध्ययन गर्न चाहने व्यक्तिहरू तपाईँको वरिपरि हुनुहुन्छ भने मेरो भिडियो मेरो च्यानल सेयर गरेर फ्यामिली मेम्बर बढाउनु हुन म अनुरोध गर्दछु है। यदि तपाईँलाई यो भिडियो आफूलाई पनि उपयुक्त जस्तो लाग्यो भने तपाईँहरूले अरूलाई पनि सेयर गर्न सक्नुहुनेछ, जसले जापानिज भाषाको अध्ययनमा अरू व्यक्तिहरूलाई पनि सहयोग पुर्याउनेछ है त। सबैजनालाई चाहिँ यति भन्दै आजको भिडियोमा यति नै। तपाईँहरू सबैजना चाहिँ यहाँको यो खान्जीहरू चाहिँ एक एक गरेर आफूले पनि लेख्नुहोला है। त्यो भएको भएर मैले यसरी देखाइदिएको छु। आफूले पनि लेख्दै लेख्दै जानुभयो भने धेरै सजिलो हुन्छ तपाईँको, किनकि हात बस्छ अनि त्यो जब जति लेखिन्छ नि त्यति दिमागमा बस्न छिटो हुन्छ है। त्यो भएको भएर तपाईँहरूले शब्द सँगसँगै खान्जी सँगसँगै हरेक कुरा सम्झिन सक्नुहुनेछ। तपाईँहरू सबैजनाले गाह्रो नमानिकन कापीमा पनि लेख्नुहोस् है। खान्जीहरू धेरै छैन आजको खान्जी, त्यस्तो गाह्रो खान्जी पनि छैन। तपाईँहरूले चाह्यो भने मजाले लेख्न सक्नुहुन्छ। यी मैले यसरी देखाएको छु। र यो चाहिँ जेएलपिटीको रियल क्वेसन पेपरमा बेस गरिएको किताब हो। त्यो भएको भएर यो किताब चाहिँ तपाईँहरूलाई एकदमै युजफुल छ जस्तो लाग्छ मलाई है त। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो होला भन्ने पूर्ण आशा मनमा लिएको छु। र आजको बसाइमा यति नै, फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ है त। सबैजना मन लगाएर पढौँ, आजै हो पढ्ने समय, भोलि इक्जामको 2-3 दिन अगाडि पढेर केही हुनेवाला पनि छैन र इक्जाम पछि पछुटाएर पनि केही पनि हुनेवाला छैन। तपाईँहरूको 7500 पनि चिप्लिन्छ, प्लस तपाईँको समय पनि चिप्लिन्छ, अनि तपाईँको प्रगति हुनमा धेरै अलिकति धेरै पिछाड हुनसक्छ। त्यो भएको भएर तपाईँहरूले समय यही हो, यही बेलामा हो पढ्नुपर्ने भनेर सोच्नु होला र पढ्नु होला है त। साथ दिनलाई म छँदैछु, तपाईँलाई झकझकाउनलाई म आइसकेको छु है त। भिडियो लाइक गर्नु पर्यो, च्यानल सब्सक्राइब गर्नु पर्यो, नजिकैको बेल आइकन दबाउनु पर्यो। तपाईँले पढ्न बिर्से पनि मेरो भिडियो आएको आइ गरेर तपाईँलाई पढ्न मन लाग्ने गराउनेछ है त। Thank you so much. Channel subscribe गर्नु होला है त। च्यानल तोरुको ओनेगाई इताशिमासु। अरिगातो गोजाइमासु।次の動画にお会いしましょう。日本語勉強大事ですよ、皆様。